Hello everyone, welcome back. I was doing a series of videos about Nepali essays and stories, and here's another story. So this is a folk tale from Nepal. This is about the human lifespan, Mancheko Ayu. So there's a video where another person also has posted about this story, and then that story is entirely in Nepali. Yeah, so you can also view that one. I have a link here. Okay, let's begin then. सृष्टिको काम सकेपछि साह्रै थाकेका ब्रह्माजीले केही समय विश्राम लिए। Brahmaji or Brahma is the creator in Hindu or Indian mythology. Okay. Once again, सृष्टिको काम सकेपछि साह्रै थाकेका ब्रह्माजीले केही समय विश्राम लिए। उनलाई सबै प्राणीहरू खुसी होलान् भन्ने लागेको थियो। उनलाई सबै प्राणीहरू खुसी होलान् भन्ने लागेको थियो। थकाइ मेटिएपछि उनले सबै प्राणीहरूलाई एकै ठाउँमा बोलाएर भने, तिमीहरूलाई केही समस्या छ भने भन। थकाइ मेटिएपछि उनले सबै प्राणीहरूलाई एकै ठाउँमा बोलाएर भने, तिमीहरूलाई केही समस्या छ भने भन। भेलामा मान्छे, गोरु, गधा र लाटो कोसेरा बाहेक अरू सबै पशुपक्षी सन्तुष्ट देखिन्थे। भेलामा मान्छे, गोरु, गधा र लाटो कोसेरा बाहेक अरू सबै पशुपक्षी सन्तुष्ट देखिन्थे। असन्तुष्ट हुने जति सबैको गुनासो आफ्नो आयु सम्बन्धी थियो। असन्तुष्ट हुने जति सबैको गुनासो आफ्नो आयु सम्बन्धी थियो। सृष्टिको सुरुमा सबै प्राणीहरूको आयु एउटै थियो। उनीहरू 40 वर्षसम्म बाँच्थे। सृष्टिको सुरुमा सबै प्राणीहरूको आयु एउटै थियो। उनीहरू 40 वर्षसम्म बाँच्थे। ब्रह्माजीले मान्छेलाई सोधे, भन तिम्रो समस्या के हो? ब्रह्माजीले मान्छेलाई सोधे, भन तिम्रो समस्या के हो? मान्छेले भन्यो, भगवान, हामीलाई पशुपक्षीको जत्तिकै आयु पटक्कै मन परेको छैन। हाम्रो आयु लामो बनाइदिनु पर्यो। मान्छेले भन्यो, भगवान, हामीलाई पशुपक्षीको जत्तिकै आयु पटक्कै मन परेको छैन। हाम्रो आयु लामो बनाइदिनु पर्यो। मान्छेका कुरा सुनेर गोरु, गधा र लाटो कोसेराका कान ठाडा भए। मान्छेका कुरा सुनेर गोरु, गधा र लाटो कोसेराका कान ठाडा भए। ब्रह्माजीले भने, नियमअनुसार तिम्रो आयु बढाउन अरू कसैको घटाउनु पर्ने हुन्छ। त्यसैले पहिले अरूका कुरा सुनौ। ब्रह्माजीले भने, नियमअनुसार तिम्रो आयु बढाउन अरू कसैको घटाउनु पर्ने हुन्छ। त्यसैले पहिले अरूका कुरा सुनौ। अनि गोरुतिर फर्केर भने, तिम्रो समस्या के हो भन। अनि गोरुतिर फर्केर भने, तिम्रो समस्या के हो भन। गोरुले भन्यो, भगवान, हाम्रो जीवन धेरै कष्टकर भयो। दिनभरि जोत्दा जिउ लखतरान पर्छ। थकाइ मेट्न नपाउँदै भोलिपल्ट फेरि जुवामा नारिनु पर्छ। हाम्रो आयु आधा बनाइदिनु पर्यो। गोरुले भन्यो, भगवान, हाम्रो जीवन धेरै कष्टकर भयो। दिनभरि जोत्दा जिउ लखतरान पर्छ। थकाइ मेट्न नपाउँदै भोलिपल्ट फेरि जुवामा नारिनु पर्छ। हाम्रो आयु आधा बनाइदिनु पर्यो। मान्छेका आँखा चम्किला भए। ब्रह्माजीले गोरुको आधा आयु मान्छेलाई दिए।
मान्छेका आँखा चम्किला भए। ब्रह्माजीले गोरुको आधा आयु मान्छेलाई दिए। आफ्नो पालो आएपछि एउटा गधाले भन्यो, हाम्रो पनि त्यस्तै समस्या छ प्रभु। दिनदिनै भारी बोकेर थकित हुन्छौँ, राम्रो खाना पनि मिल्दैन, हाम्रो आयु पनि आधा गरी पाऊँ। आफ्नो पालो आएपछि एउटा गधाले भन्यो, हाम्रो पनि त्यस्तै समस्या छ प्रभु। दिनदिनै भारी बोकेर थकित हुन्छौँ, राम्रो खाना पनि मिल्दैन, हाम्रो आयु पनि आधा गरी पाऊँ। ब्रह्माजीले गधाको आयु कटौती गरेर मान्छेलाई नै दिए। ब्रह्माजीले गधाको आयु कटौती गरेर मान्छेलाई नै दिए। अन्तिममा लाटोकोसेराहरूको पालो आयो। उनीहरूले पनि आफ्नो आयु आधा घटाइदिन अनुरोध गरे। अन्तिममा लाटोकोसेराहरूको पालो आयो। उनीहरूले पनि आफ्नो आयु आधा घटाइदिन अनुरोध गरे। ब्रह्माजीले मान्छेतर्फ हेरे र भने, के गर्छौ? लाटोकोसेराको आयु पनि तिमीलाई नै थप्दिउँ? ब्रह्माजीले मान्छेतर्फ हेरेर भने, के गर्छौ? लाटोकोसेराको आयु पनि तिमीलाई नै थप्दिउँ? मान्छेले खुसी साथ भन्यो, हुन्छ भगवान, यिनीहरूलाई जिउनुको मजा के थाहा। मान्छेले खुसी साथ भन्यो, हुन्छ भगवान, यिनीहरूलाई जिउनुको मजा के थाहा। सबै प्राणी खुसी भएर घर फर्के। मान्छेलाई आफ्नो आयु अझै छोटो लागे पनि 100 वर्ष बाँच्न पाएकाले खुसी भए। सबै प्राणी खुसी भएर घर फर्के। मान्छेलाई आफ्नो आयु अझै छोटो लागे पनि 100 वर्ष बाँच्न पाएकोले खुसी भए। 40 वर्षसम्म मान्छेका दिन राम्रै तवरले बिते। 40 वर्षसम्म मान्छेका दिन राम्रै तवरले बिते। 40 वर्ष पुगेपछि उनीहरू छोराछोरी हुर्काउन दिन रात नारिन थाले। 40 वर्ष पुगेपछि उनीहरू छोराछोरी हुर्काउन दिन रात नारिन थाले। 60 वर्ष पुगेपछि तिनै छोराछोरीको हुकुम अनुसार काम गर्नु पर्यो। 60 वर्ष पुगेपछि तिनै छोराछोरीको हुकुम अनुसार काम गर्नु पर्यो। 80 वर्ष पुगेपछि आँखा पनि धमिला हुन थाले र किन लामो आयु मागिएछ भन्ने लाग्यो। 80 वर्ष पुगेपछि आँखा पनि धमिला हुन थाले र किन लामो आयु मागिएछ भन्ने लाग्यो। Okay, now I will read the whole text once because it's quite long. सृष्टिको काम सकेपछि साह्रै थाकेका ब्रह्माजीले केही समय विश्राम लिए। उनलाई सबै प्राणीहरू खुसी होलान् भन्ने लागेको थियो। थकाइ मेटिएपछि उनले सबै प्राणीहरूलाई एकै ठाउँमा बोलाएर भने, तिमीहरूलाई केही समस्या छ भने भन। भेलामा मान्छे, गोरु, गधा र लाटोकोसेरा बाहेक अरू सबै पशुपक्षी सन्तुष्ट देखिन्थे। असन्तुष्ट हुने जति सबैको गुनासो आफ्नो आयु सम्बन्धी थियो। सृष्टिको सुरुमा सबै प्राणीहरूको आयु एउटै थियो। उनीहरू 40 वर्षसम्म बाँच्थे। ब्रह्माजीले मान्छेलाई सोधे, भन तिम्रो समस्या के हो? मान्छेले भन्यो, भगवान, हामीलाई पशुपक्षीको जत्तिकै आयु पटक्कै मन परेको छैन। हाम्रो आयु लामो बनाइदिनु पर्यो। मान्छेका कुरा सुनेर गोरु, गधा र लाटोकोसेराका कान ठाडा भए। ब्रह्माजीले भने, नियमअनुसार तिम्रो आयु बढाउन अरू कसैको घटाउनु पर्ने हुन्छ। त्यसैले पहिले अरूका कुरा सुनौ। अनि गोरुतिर फर्केर भने, तिम्रो समस्या के हो भन। गोरुले भन्यो, भगवान, हाम्रो जीवन धेरै कष्टकर भयो। दिनभरि जोत्दा जिउ लखतरान पर्छ। थकाइ मेट्न नपाउँदै भोलिपल्ट फेरि जुवामा नारिनुपर्छ। हाम्रो आयु आधा बनाइदिनु पर्यो। मान्छेका आँखा चम्किला भए। ब्रह्माजीले गोरुको आधा आयु मान्छेलाई दिए। गधाले आफ्नो पालो आएपछि भन्यो, हाम्रो पनि त्यस्तै समस्या छ प्रभु। दिनदिनै भारी बोकेर थकित हुन्छौँ, राम्रो खाना पनि मिल्दैन, हाम्रो आयु पनि आधा गरी पाऊँ। ब्रह्माजीले गधाको आयु कटौती गरेर मान्छेलाई नै दिए। अन्तिममा लाटो कोसेराहरूको पालो आयो। उनीहरूले पनि आफ्नो आयु आधा घटाइदिन अनुरोध गरे। ब्रह्माजीले मान्छेतर्फ हेरेर भने, के गर्छौ, लाटो कोसेराको आयु पनि तिमीलाई नै थपिदिउँ? मान्छेले खुसीसाथ भन्यो, हुन्छ भगवान, यिनीहरूलाई जिउनुको मजा के थाहा। सबै प्राणी खुसी भएर घर फर्के। मान्छेलाई आफ्नो आयु अझै छोटो लागे पनि 100 वर्ष बाँच्न पाएकोले खुसी भए। 40 वर्षसम्म मान्छेका दिन राम्रै तवरले बिते। 40 वर्ष पुगेपछि मान्छे छोराछोरी हुर्काउन दिन रात नारिन थाले। 60 वर्ष पुगेपछि तिनै छोराछोरीको हुकुम अनुसार काम गर्नु पर्यो। 80 वर्ष पुगेपछि आँखा पनि धमिला हुन थाले र किन धेरै आयु मागिएछ भन्ने लाग्यो। Okay, see you next time.